आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता विदुर एमसी र क्यामेरामा सन्तोष थापा। दर्शकवृन्द, विशेष गरिकन दाङको पूर्वी देउखुरीमा पर्ने राप्ती गाउँपालिका क्षेत्रभित्र रहेका क्रियाशील पत्रकारहरूको सङ्गठन छ राप्ती प्रेस मञ्च। र राप्ती प्रेस मञ्चको आयोजनामा आज शनिबार बिहान हामी सरकारी नम्बर प्लेटका गाडीहरू दुरुपयोग हुने गरेका छन् र यसै कुरालाई मध्यनजर गरेर हामीले यो भालुबाङ पुल्चोकमा रहेका आउने जाने गाडीहरूलाई, सरकारी नम्बर प्लेट धारण गरेका गाडीहरूलाई छुट्टीको दिन त्यसरी चलाउन पाइँदैन, यो दुरुपयोग हुन्छ। आम नागरिकले खाई नखाई तिरेका कर दुरुपयोग हुन्छ। यसमा इन्धन र यो गाडीको दुरुपयोगलाई हामी निगरानी गर्नको लागि स्थानीय इलाका प्रहरी कार्यालय भालुबाङसँग अनि सहकार्य गरेर विशेष गरेर यो हामी बिहानैदेखि राप्ती प्रेस मञ्चका पत्रकारहरू यहाँनिर यो सरकारी गाडीको निगरानी गरिरहेका छौँ। र यसै क्रममा हामी यहाँ धेरै बेरदेखि भालुबाङ पुल्चोकमै होइन प्रहरी बिटनेरै यहाँ दुईवटा गाडीहरू, एउटा यो रातो रङको लु 1 झ 494, लु 1 झ 494 नम्बरको रातो प्लेटको नम्बर प्लेटको गाडी यहाँ यसरी रोकिराखेको धेरै बेरसम्म। यहाँ ड्राइभर छैन, कोही पनि छैन यहाँ। त्यसै गरिकन यो सेतो नम्बर प्लेटको गाडी छ, BAA अनि 1263 नम्बरको यो सेतो रङको कार यहाँ रोकिराखेको छ। र यहाँ कुनै पनि यहाँ यसको वरिपरि धेरै बेरदेखि हामी हेरिराखेको छौँ, घन्टौँदेखि यो यहाँ कोही पनि छैन। यसरी यो दुरुपयोग गरेको छ सायद, अथवा हामी यहाँ आएको थाहा पाएर यिनीहरू गाडी छोडेर भागेको अथवा के हो, अब त्यो चाहिँ अब हामी पछि बताउनेछौँ। र यो यसरी छुट्टीको दिनमा यो सरकारी गाडीहरू यसरी दुरुपयोग गर्न पाइँदैन। यो यस्तो दुरुपयोग गर्नेहरूलाई हदैसम्मको कानुनी कारबाही हुनुपर्छ। यो राज्यको करबाट, राज्यको करको पैसाबाट यसरी यो चाहिँ आफू मनमर्जी गरेर छुट्टीमा पनि सरकारी गाडी लिएर हिँड्ने यो हदैसम्मको दुरुपयोग हो र हामी सबैले यसको निगरानी गर्नुपर्छ होइन। यसै मनसायका साथमा राप्ती प्रेस मञ्चले यो सरकारी गाडीको निगरानी गर्ने भनेर जिल्ला प्रशासन कार्यालय दाङका सिडिओ साहबसँग अनि कोअर्डिनेसन गरेर र स्थानीय इलाका प्रहरी कार्यालय भालुबाङसँग पनि सहकार्य गरेर हामीले यो निगरानी गरेका छौँ। र हामी यसै क्रममा यहाँलाई जानकारी गराउँ दर्शकवृन्द, यो चेक जाँचको क्रममा सम्बन्धित निकायका पास भएका अनुमति पत्र पाएका गाडीहरूलाई, सरकारी गाडीहरूलाई हामीले छोडिदिएका छौँ भने अनि एउटा अर्को नौमुरे जलविद्युत आयोजनाको सरकारी गाडी चाहिँ अहिले अस्थायी ट्राफिक पोस्ट भालुबाङको नियन्त्रणमा छ। हामीले यो जानकारी, ताजा जानकारी गरायौँ र अन्य यहाँ जानकारी पनि यहाँहरूलाई थप जानकारी यहाँहरूलाई गराउने बाचाको साथमा अहिलेलाई क्यामेरामा सन्तोष थापाको साथमा म प्रस्तोता विदुर एमसी यहाँहरूबाट ओझेलिन्छौँ। हस्, धन्यवाद, नमस्कार।